तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, तान्दा तान्दा चुट्टियो भन्नुभयो। तपाईँले मार्नु त मन्टो चुराएर मारिसक्नुभयो होइन, टाका मारिदिइसक्नुभयो, तपाईँले यो बिमार पनि के मार्नु मन छ भनेर म सिधै भनेर आएको कि डक्टर हुन्थेन। जुन सिस्टरहरूले मन्टो चुट्टाइसकेपछि चाहिँ डक्टरहरू आउनुभएको थियो।
कुहिसकेको रहेछ अरे।
पहिले सुरुमा चाहिँ यसो भन्नुभयो, तपाईँको बच्चाले गु खाइसकेको रहेछ, तपाईँको बच्चा मऱ्यो भन्नुभयो होइन। अब हामीले सही अब होला नि त भने मान्यौँ, चुप लगाएर बस्यौँ। अनि त्यहाँदेखि पछिबाट चाहिँ त अनि आज यो सबै अब हल्ला चल्यो नि त, हल्ला चलिसकेपछि यसो भन्नुभयो कि के भन्नुभयो भने तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, घाँटी कुहिसकेको रहेछ, हामीले तान्दा तान्दै अब जे होस् बच्चा नबाचे पनि सुत्केरी आमालाई चाहिँ बचाउनु पर्यो भनेर तान्दाखेरि तपाईँको बच्चाको कुहिसकेको रहेछ, घाँटी चुट्टेको हो भन्नुभयो र सिस्टर।
टालटुल पार्न खोज्नुभयो।
हजुर, फेरि डक्टर चाहिँ कतिखेर फरक मलाई थाहा भएन होइन। म 9:35मा म यहाँ माथि दबाई लिनु गएँ सुत्केरीलाई होइन, एउटा गोटी लिनु गएँ। एउटा सिस्टरले भन्नुभयो, के भन्नुभयो भने धेरै पैसा लानु पर्दैन, कति 35 रुपियाँमा दिन्छ भन्नुभयो होइन। मलाई विश्वास लागेन क्या होइन। अब त्यो के अरे ब्लड रोकिने हो कि के हो त्यो मलाई थाहा भएन होइन, अब खाएको पनि होइन, थाहा भएन।
के को औषधि?
त्यसो भएपछि अनि मलाई 35 रुपियाँ कति पर्छ, 35 रुपियाँ पर्छ जानु न, 10 के अरे 100 कि 100 नम्बरमा जानु भनेर म माथि गएँ। गएपछि अनि त्यहाँदेखि दादालाई म अहिले मसँग पैसा छैन, म त्यतिकै जाँदिनँ भने दादासँग माथि गएँ। दादालाई माथि लिएर जानुभएको थियो है, मलाई पनि माथि लिएर जानुभएको थियो। जम्मा हामी गुटुटु कति 6-6 जना गएको जानु चाहिँ त्यहाँदेखि हामीलाई 6 जना मात्रै भित्र लाग्यो क्या। त्यसो लगाएपछि अनि त्यहाँदेखि मलाई दादाले भन्नुभयो जा अरे, म तल भाउजूलाई यताउता गर्नुपर्ने अरे, दबाईहरू ल्याउनु पर्ने अरे भन्नुभयो दादाले। अनि त्यसो भएपछि म तल आएँ। त्यसो आउँदाखेरि दबाईहरू लिएर आएँ। दबाई लिन आउँदा लिएर जाँदाखेरि पनि सिस्टरहरू अहिले पनि होइन जबरजस्ती के किन आएको, किनकि गेट उगारेपछि तपाईँहरूले परैबाट दिनुहोस् के, किन भित्र बस्नुहुन्छ, तपाईँको बिमार केही पनि हुँदैन भन्नुभयो क्या। म त झन् रिस उठ्यो, तपाईँले मार्नु त मन्टो चुराएर मारिसक्नुभयो होइन, टाका मारिदिइसक्नुभयो, तपाईँले यो बिमार पनि के मार्नु मन छ भनेर म सिधै भनेर आएको के। यस हजुर, जब उसले चाहिँ केही भन्नु सकेन, त्यहाँदेखि फनक्क फर्केर उता अर्को बेडतिर जानुभयो सिस्टर।
जवाफ के आयो त्यसपछि? जवाफ के आयो? जवाफ के आयो? तपाईँले डक्टर खोज्नु भएन, डक्टरले गरेको हो त्यो भनेर तपाईँलाई थाहा छ नि त। फेरि कसले तान्दा?
डक्टरले यस्तो गरेको, सिस्टर 4जना सिस्टर हुनुहुन्थ्यो, डक्टर हुनुहुन्थेन।
सिस्टरले तान्दा हो त्यो? डेलिभरी हुँदाखेरि गर्दाखेरि चाहिँ सिस्टरको लापरवाहीले मन्टो चुडिएको हो।
हजुर, 4जना। म सिस्टरले गर्दाखेरि हो, डक्टर हुन्थेन। जुन सिस्टरहरूले मन्टो चुट्टाइसकेपछि चाहिँ डक्टरहरू आउनुभएको थियो।
अनि अहिले फरार अवस्थामा डक्टर हुनुहुन्छ भन्ने खबर सुनिएको छ। डक्टर फरार हो कि फरार चाहिँ को हो यति बेला?
यतिखेर चाहिँ भन्नुपर्दाखेरि 9:30 म 9 बजे हो त्यो भने नि त हजुरलाई, उहाँदेखि आउँदाखेरि सिस्टरहरू हुनुहुन्थ्यो होइन। अनि त्यहाँदेखि यो उसको ब्लडको हो कि के को रिपोर्ट एउटा भाइले ल्याइदिनु भएको थियो। ल्याउँदाखेरि सिस्टरले यस्तो तान्नुभयो के, तानेपछि तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, तान्दा तान्दा चुट्टियो भन्नुभयो।
कुहिसकेको रहेछ अरे।
पहिले सुरुमा चाहिँ यसो भन्नुभयो, तपाईँको बच्चाले गु खाइसकेको रहेछ, तपाईँको बच्चा मऱ्यो भन्नुभयो होइन। अब हामीले सही अब होला नि त भने मान्यौँ, चुप लगाएर बस्यौँ। अनि त्यहाँदेखि पछिबाट चाहिँ त अनि आज यो सबै अब हल्ला चल्यो नि त, हल्ला चलिसकेपछि यसो भन्नुभयो कि के भन्नुभयो भने तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, घाँटी कुहिसकेको रहेछ, हामीले तान्दा तान्दै अब जे होस् बच्चा नबाचे पनि सुत्केरी आमालाई चाहिँ बचाउनु पर्यो भनेर तान्दाखेरि तपाईँको बच्चाको कुहिसकेको रहेछ, घाँटी चुट्टेको हो भन्नुभयो र सिस्टर।
टालटुल पार्न खोज्नुभयो।
हजुर, सिस्टरले अनि त्यहाँदेखि त्यो कागजपत्र ल्याएर यहाँदेखि झकेर लिएर आएर हामी सँगसँगै आएको, आएर यो भित्र बस्नु भएको थियो। अनि हामीलाई यता बस्नु भन्नुभयो होइन, पाले दाइले यहीँ छ कि छैन त्यो पाले दाइले भन्नुभयो यता बस्नु, तपाईँहरू उताको उतै कुरा छोडिदिनु, उता बस्नु भन्नुभयो। त्यसो भनेपछि अनि त्यहाँदेखि हामी चुप्प लगाएर बस्यौँ। बस्दाखेरि त्यहाँदेखि
प्रसुति गराउने खासमा डक्टरले होइन र नर्सले गराउँछन् प्रसुति।
होइन डक्टर त्यतिखेर त डक्टरै हुनुहुन्थेन हामी लाँदाखेरि त।
भनेपछि लापरवाही भयो यहाँ।
हामी डक्टरले मैले डक्टर देखेको हुँदैन होइन, पाप बोल्नु हुँदैन कसैले पनि होइन, एक दिन मरेर जानु छ, कसैले पाप बोल्नु हुँदैन, डक्टर त हुनुहुन्थेन होइन। जुन नानीको मन्टो चुट्टिसकेपछि चाहिँ डक्टरहरू होइन मैले अनुहार चाहिँ देखिनँ होइन, गुटुटु जानुभयो यहाँदेखि। गइसकेपछि म यहाँ बस्दाखेरि मैले के भने अब के बच्चाको मन्टो चुट्ट्यो भनेछ कि हाम्रो हो कि कसैको हो कि भनेर सोचेँ कि मैले, धेरै हुनुहुन्थ्यो कि।
तपाईँले आवाज त सुन्नुभयो तर त्यो मान्छे आफ्नैको परेछ खासमा चाहिँ।
हजुर हजुर, मैले चाहिँ किन सोचेँ भने बा मेरो आफ्नै भाउजूको हो कि बच्चा आफ्नो भदैनी हो कि बा अरू नै हो कि, नजिकै सुट उता पनि अर्को बेडमा पनि हुनुहुन्थ्यो कि बा आफ्नो हो कि होइन कि बा त्यो पनि जान्छु भनेर सोद्धाखेरि किनकि आउनु पर्दैन, तपाईँलाई लाज हुँदैन, छोरी मान्छेको छोरी मान्छेले तपाईँले त्यस्तो हेर्नु लाज हुँदैन भन्नुभयो क्या सिस्टरले।